फागुन 21 को निर्वाचनका लागि राजनीतिक दलहरूले सार्वजनिक गरेका घोषणापत्रमा संघीयता कार्यान्वयनका विषयमा गम्भीरता छैन। निर्वाचनमा बहुमत हासिल गर्ने दावी गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले त आफ्नो बाचापत्रमा संघीयता शब्द नै उल्लेख गरेको छैन। बाचापत्रमा निजामती सेवादेखि विद्यालय शिक्षासम्मलाई प्रभावकारी बनाउने भनिएको त छ, तर संघीयता शब्द उल्लेख गरेको छैन। प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रोजेक्ट गरिएका रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले संघीयताप्रति प्रतिबद्धता जनाए पनि रासोपाले प्रदेश तहको स्वरूपमा परिमार्जनको पैरवी गर्दै आएको छ। नेताहरू प्रदेश सभा खारेजीका पक्षमा उभिँदै आएका छन्।
संघीयताको परिमार्जनको कुरा गरेका छौँ, प्रदेश सभा खारेजी नै भनेका छौँ हामीले। त्यसले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ हामीले लेखेको बोलेको कुराहरूमा पनि आम त्यो जनमानसमा त्यो संचार नभएको कारणले त्यस्तो धारणा आएको हुनसक्छ, तर यी कुराहरूमा हाम्रो स्पष्टता छ।
नेकपा एमाले अघिल्लो संसदकालमा विचाराधीन रहेका विधेयकहरू नयाँ प्रतिनिधि सभाको बैठक बसेको 3 महिनाभित्र पारित गर्ने घोषणा गरेको छ। एमालेको नेतृत्वको सरकार छँदा उसैका कारण आउन नसकेको विद्यालय शिक्षा ऐन जारी गर्ने एमालेको प्रतिबद्धता छ। अड्किएका सबै कानुन पारित गर्ने भने पनि एमाले संघीयता कार्यान्वयनका लागि चाहिने अन्य कानुनको विषयमा घोषणापत्रमा स्पष्ट रोडम्याप दिएको छैन।
संसदमा अहिले विचाराधीन रहेका, यद्यपि त्यसको आफ्नो प्रक्रिया हुन्छ, फेरि जिरोबाट थाल्नुपर्ने हुन्छ, विचाराधीन रहेका सबै ऐनहरूलाई, विधेयकहरूलाई हामी प्राथमिकता साथ एक महिना भनेर लेखेका छौँ हामीले, एक महिनाभित्र त्यसलाई चाहिँ टुङ्ग्याउने हामीले लेखेकै छौँ त्यो।
नेपाली कंग्रेसले संघीयता कार्यान्वयनसँग सम्बन्धित कानुन बनाउने प्रतिबद्धता जनाएको छ। विद्यालय शिक्षा ऐन तिनै तहका सरकारबीच एकल र साझा अधिकारमा भएको अस्पष्टता र दोहोरोपन हटाउने लगायतका कानुन ल्याउने बाचा कंग्रेसको छ।
पावर चाहिँ डेलिगेट गर्ने कुरो इमान्दारीपूर्वक गर्नुपर्छ कि ती डेलिगेट गर्ने सन्दर्भमा केन्द्रमा अड्किएका कानुनहरू पनि अड्किनु भएन, फुकाइदिनुपर्छ। हाम्रो सरकार, हाम्रो पार्टीको सरकार भयो भने यो चाहिँ तपाईँको जुन सङ्घीयताको मोडल हो, त्यो जुन अप्रभावी देखिएको सङ्घीयता हो, त्यसलाई प्रभावकारी बनाउने क्रममा कानुनसँग जोडिएका, अधिकारसँग जोडिएका, त्यसलाई सबलीकरणसँग जोडिएका विषयहरूमै ध्यान दिएर जनताको लागि त्यो भरपर्दो संस्था हो भन्ने कुरोमा हामी चाहिँ स्थापित गर्छौँ।
नेपाली कम्युनिस्ट पार्टीले संघीयतालाई एमाले र कंग्रेसले भन्दा केही प्राथमिकतामा राखेको छ। संघीय निजामती विधेयकदेखि प्रहरी र विद्यालय शिक्षा लगायतका विधेयक ल्याउन प्रयास गर्ने र कार्यान्वयनमा पहल गर्ने योजना नेकपाको छ। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा संघीयता कार्यान्वयनका लागि चाहिने विधेयक अघि बढाइए पनि कानुन बन्न सकेनन्। निजामती सेवा विधेयक राष्ट्रिय सभाबाट पठाइएको सन्देश टेबल गर्ने बेलामा प्रतिनिधि सभा नै विघटन भयो। संघीय निजामती सेवा सम्बन्धी कानुन नहुँदा कर्मचारी व्यवस्थापन हुन सकेको छैन। प्रहरी ऐन पनि राज्य व्यवस्था समितिमा दफाबार छलफलमै रोकियो। शिक्षा समितिबाट पारित भएको विद्यालय शिक्षा विधेयक पनि प्रतिनिधि सभामा छलफलमा प्रवेशै गरेन। यसरी 10 वर्षमा बल्ल बल्ल बन्न लागेका कानुन पनि पारित हुन नसकेपछि अलपत्र परे। एकल र साझा अधिकारका कानुन सङ्घले नबनाइदिँदा भएका कानुनले पनि काम नगर्ने र तल्ला सरकारहरूले बनाउँदा बाजिने अवस्था छ। तर दलहरू गम्भीर छैनन्। अन्य लोकप्रिय एजेन्डालाई प्राथमिकता दिएका उनीहरूले संघीयता कार्यान्वयनलाई बेवास्ता गरेको देखिएको छ।
संविधान संशोधनको प्रस्ताव लग्ने, जहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसद भन्नेसम्म देखियो, तर त्योभन्दा अगाडि यो संविधान कार्यान्वयन गर्न बनाउनु पर्ने कानुनहरूको बारेमा चिन्ता गरेको कुरा देखिएन। यस्तो किन भएको होला भन्ने मलाई लाग्दाखेरि दुईटा स्कुल हुन्छन्, एउटा कानुन बमोजिमको राजनीति या अर्को चाहिँ राजनीति बमोजिमको कानुन। अब कानुन बमोजिमको राजनीतिमा डेमोक्रेसी हुन्छ भन्छ शास्त्रले, राजनीति बमोजिमको कानुन भयो भने त्यो अटोक्रेसी हुन्छ भन्छ। हाम्रोमा के देखियो भने राजनीति थुप्रै, मैले थुप्रै घोषणापत्र हेर्दाखेरि यति ठुलो घोषणा गरेका छन्, तर त्यो घोषणालाई कानुन बमोजिम बनाउने कुराको चिन्ता कुनै पनि घोषणापत्रमा मैले देखिनँ।
पर्याप्त र स्पष्ट अधिकार नपाउँदा प्रदेश सरकारहरूको सरकार भन्दा पनि प्रशासनिक संरचनाका रूपमा मात्रै सीमित भएका छन्।
स्थानीय सरकार छ, केन्द्र सरकार छ, प्रदेश संरचना छ, सरकार होइन। मेरो कुरा फरक छ, यो सरकार होइन, यो संरचना हो। किन हो भने सरकार हुनलाई प्रहरी चाहिन्छ, सरकार हुनलाई निजामती कर्मचारी चाहिन्छ, सरकार हुनलाई उसको भूगोलको अधिकार चाहिन्छ।
संघीय प्रणालीको महत्त्वपूर्ण अवयव हुँदा पनि प्रदेशहरूलाई सबल बनाउने पहल संघले नगर्दा प्रदेश नै चाहिँदैन भन्ने आवाज बढेको छ। तर दलहरूका योजना र नियतमा संघीयतालाई सबल बनाउने देखिँदैन। दलका घोषणापत्र त्यसको प्रमाण भएका छन्। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।